सम्पूर्णमा नमस्ते। पुनः आज मैले एउटा भिडियो लिएर आइसकेको छु। तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ र पहिलोचोटि विदेश जाँदै हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई धेरै मात्रामा हेल्पफुल हुनेछ भन्ने आशाले मैले यो भिडियो बनाएको छु। र तपाईँ विदेश गइसक्नु भएको छ भने उहाँहरूलाई खासै फरक नपर्ला, तर फर्स्टचोटि जाँदै हुनुहुन्छ भने यो भिडियो हेरेर तपाईँहरूले केही आइडिया लिन सक्नुहुन्छ र आफूले गर्नुपर्ने जुन अगाडि नै गर्नुपर्ने प्राथमिक कुराहरू गर्न सक्नुहुन्छ र कसरी जाने हो, के छ प्रोसेस, के कसो हो, त्योहरू कुराहरू म सबै तपाईँलाई यो भिडियो मार्फत आज देखाउने छु। जुन तपाईँले मैले र नेपाल गभर्मेन्टद्वारा वेबसाइटमा गएर पनि म देखाउने छु र त्यही नै कुरा म थोरै यहाँ टिपट गरेर मैले तपाईँहरूलाई सो गर्नेछु। र तपाईँ मेरो च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म चाहिँ गुगलमा तपाईँहरूलाई देखाउँछु, जस्तै देश विदेश जानु अगाडि मैले जान्नै पर्ने कुराहरू सर्च हान्दाखेरि यस्तो आइपुग्यो। यस्तो आइपुगेपछि वैदेशिक रोजगारमा कामदारमा जान्नै पर्ने कुराहरू भनेर सर्चमा गएर म क्लिक गरेँ र त्यहाँ गएर यहाँ नेपाली वेबसाइट छ, नेपाली गभर्मेन्टको वेबसाइट छ। यहाँ गएर तपाईँले आफैले पनि सर्च गरेर पढ्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण जानकारीहरू दिएको छ, विदेश जानु अगाडि के गर्नुपर्छ, के गर्नु हुँदैन र के गर्नु पर्छ भन्ने सम्पूर्ण यहाँ जानकारीहरू दिएको छ। तपाईँले यहाँ विस्तृत रूपले आफै पनि पढ्न सक्नुहुन्छ। यो चाहिँ वेबसाइटबाट हो। यहाँ हेर्नु, मजाले विदेश रोजगारमा जाने यहाँ तपाईँले मजाले पढ्न सक्नुहुन्छ। र युट्युबमा पनि यस्तो भिडियोहरू धेरै नै छन्, तर डाइरेक्ट तपाईँ गुगलमा जानु भने गुगलमा त अब त्यस्तो डुप्लिकेट र फेक दिँदैन, त्यहाँ गएर आफैले सर्च गर्नुहोला। र म यो सम्पूर्ण कुरा टिपट गरेको छु र तपाईँहरूलाई म वान बाई वान यहाँ देखाउने छु है त। सर्वप्रथममा मैले यसरी टिप्पणी वैदेशिक रोजगारमा जाने कामदारले जान्नुपर्ने कुराहरू भनेर मैले यसो सजिलो तरिका बनाएको छु। सरकारले निषेध गरेको देशमा मात्रै जानु होला, अन्य देशमा नजानु होला, दुःख पाउनुहुन्छ त्यस्तो गर्दाखेरि। र अर्को छ, तपाईँले वैदेशिक रोजगारको क्रममा रोजगार विभागबाट ठगी परेमा उजुरी गर्नुहोला। र यहाँ आफूले जाने कागजातहरू एक आफ्नो प्रति र एक फ्यामिलीहरूलाई परिवारलाई तपाईँले छोडेर जान सक्नुहुन्छ। र विदेश जाँदाखेरि अभिमुखीकरणको तालिम अनिवार्य लिनुपर्छ। यो नेपाल गभर्मेन्टद्वारा फ्रीमै गराउँछ होला, यसको कति लिन्छ त्यो चाहिँ 2025 गराउनु होला। र आफू जाने देशमा त्यसको हावापानीहरू बुझ्ने होला साथीभाइहरूसँग। र छिमेकी देशबाट कहिले पनि जानु हुँदैन, जस्तै अब नेपालीहरू धेरैमा इन्डियाबाट जान्छ र अरूबाट जाने हुन्छ। आफ्नै देशको विमानस्थलबाट जाँदाखेरि तपाईँले उचित र राम्रो हुन्छ, त्यसमा ठग्ने सम्भावना हुँदैन। र कुनै एजेन्ट र कुन कम्पनीमा जाने हो यसको बारेमा आफूले राम्ररी जानकारी लिने, गुगल सर्च गर्ने र कति खर्च लाग्छ त्यो खर्चको लागि बुझ्नु होला र त्यसको भरपाईहरू लिनु होला। त्यो पैसा बुझाएको पेपर सेपर के हुन्छ, पेपर बनाएर पेपरहरू लिनु होला। र घर परिवारबाट सल्लाह लिनुपर्छ, मानसिक रूपमा कस्तो हुन्छ, बिमार स्वास्थ्य के हुन्छ सल्लाह गरेर जानु होला। र जाने जाने गलत कागजात बनाएर नजानु होला, सर्टिफिकेटहरू एक्सपिरियन्स पेपरहरू कोही बनाएर जाने हुन्छ, त्यस्तोमा नजानु होला। र व्यावसायिक भिजिट भिसामा जानु हुँदैन, त्यस्तोमा जानु परेमा राम्ररी बुझेर जाँदाखेरि हुन्छ। वैदेशिक रोजगारमा जाँदाखेरि विश्वासिलो र भरपर्दो म्यान पावरहरू मात्रै अलिक विचार गरेर लिनु होला, जानु होला। र बिमा गर्दा कामदारको सहयोगको प्राप्त पछि केही हुँदा, मृत्यु अथवा केही हुँदाखेरि, अङ्गभङ्ग हुँदाखेरि त्यतिखेर क्षतिपूर्ति पाइन्छ र बिमा गरेर गएको राम्रो। र श्रम स्वीकृति त यो अनिवार्य नै छ, श्रम स्वीकृति गर्न नै पर्छ, श्रम स्वीकृति गरेर जानुपर्छ। र सल्लाह घर परिवारको सहमति चाहिँ हुनैपर्छ है। यो टिपट गरेको छु मैले। अर्को लाग्ने खर्च बापत हुने आम्दानी तुलनात्मक गरेको काममा र आफूले जान्ने काममा मात्रै जानु होला। र नजान्ने काममा जाँदाखेरि तपाईँ आफै दुःख पाउनुहुन्छ र भनेको प्रासमी के अरे पैसा पनि पाउनुहुन्न। केही सिप सिकेर जाँदा राम्रो हुन्छ, सिप नसिकेकोमा जाँदाखेरि तपाईँले नै दुःख पाउनुहुन्छ। यस्तो कुराहरू विदेश जानु अगाडिको तपाईँले ध्यान दिँदाखेरि तपाईँले धेरै हेल्प हुन्छ। यो कुराहरू विचार गर्नुहोला। हवस् हजुर, आजलाई भिडियो यति नै। नबुझेको कुरा सोधिदिनु होला। हवस् हजुर, बाई, धन्यवाद।